यहाँ के हुँदैछ त? यो पहिला पसलहरू भत्काएको हो? पसलहरू भत्काएको हो यता?
अँ।
ए, अब के बन्छ त यहाँ?
फेरि धरहरा बन्छ।
यहीँ बन्छ पहिलाको जस्तै? कति तले बन्छ दाइ?
खोइ कति तले बन्छ त्यो थाहा भएन, तर धरहरा फेरि बन्छ।
ए हजुर। हजुर, तपाईँ काममै व्यस्त हुनुहुन्छ?
अँ, काममा।
कतिजना हुनुहुन्छ यहाँ अहिले खटिरहनु भएको?
19।
19 जना।
19।
ए, यो पुरै एरिया चाहिँ अब धरहराको हुन्छ? यो पसलहरू चाहिँ सब भत्किए?
अँ, सब फेरि बनिहाल्छ।
ए, फेरि पसलहरू बन्छ? ए, ओके।
पानी दियो, पानी।
अनि अहिले यहाँ दैनिक ज्याला चाहिँ कति दिएको छ दाइ?
हँ?
हजुरहरूलाई ज्याला कति दिएको छ दैनिक?
ज्याला होइन, यो हामीहरूको
ठेक्का नै हो? ठेक्का?
कुदाल्ने अनि सामान ल्याइहाल्ने, फलामहरू ल्याइहाल्ने।
ए, यो सरकारले ठेक्का दिएको होइन?
हामीहरूको आफ्नो।
आफ्नै हो। यो फलामहरू आफै लैजानुहुन्छ? ओके। हजुरको नाम?
राजु।
राजु। हजुर घर कता? इन्डिया हो। यो 19 जना मध्ये हजुरहरू इन्डियाबाट कतिजना हुनुहुन्छ?
चारजना।
चारजना, अरू नेपाली? ए, तपाईँ जे होस्, इन्डियामा त घर भएर पनि अरू नेपालीहरू काम गर्न भारत जान्छन्, तपाईँ चाहिँ नेपाल आउनुभयो है?
सुरुदेखि यहीँ बस्या हो।
ए, यहीँ बस्नु हो? कति भयो यहाँ बसेको?
12-13।
ए, नेपाल रमाइलो लाग्छ? नेपाल रमाइलो छ। भारतको कुन ठाउँ हजुरको घर?
सीतामढी जिल्ला।
ए, सिमानामा पर्छ।
नेपालकै सर्लाही जिल्ला छ नि?
अँ।
त्यस ठाउँमा हाम्रो त्यो सिमलसा भन्ने पर्छ।
हजुर। ए, thank you है तपाईँलाई। यो दृश्य हो धरहराको। अब यहाँ नयाँ धरहरा बन्दैछ, जहाँ यहाँ पहिला जो पसलहरू थिए, यो पसलहरू भत्काएर नयाँ धरहरा बन्ने क्रममा छ। आशा गरौँ पहिलाको जस्तै सुन्दर धरहरा बन्नेछ भन्ने हामीले आशा गरौँ। नेपालीहरू यो ठाउँमा धरहरा देख्न आतुर हुनुहुन्छ र चाँडै यो काम सम्पन्न होस्, ढिलासुस्ती नहोस् भन्ने हामीले कामना गरौँ।